Hi everyone, welcome back to my channel. Last भिडियोमा चाहिँ यो सेटको भेन डायग्राम कसरी बनाउने, दुईटा सेट हुँदा तिनटा सेट हुँदाखेरि भेन डायग्राम बनाउने, भेन डायग्रामलाई बुझ्ने र भेन डायग्राम हेरेर चाहिँ हामीले डिफ्रेन्ट रिलेसनहरू कसरी लेख्ने भनेर चाहिँ मैले सिकाएको थिएँ। र आज चाहिँ सेटको फर्स्ट क्वेसन हामी स्टार्ट गर्छौँ र यो क्वेसन चाहिँ मैले वेदान्त एक्सेल इन म्याथमेटिक्सको रिभिजन एन्ड प्र्याक्टिस टाइम भन्ने सेक्सनबाट लिएको हो। फर्स्ट क्वेसन हेर ल। Survey conducted among 500 student. यो के दिएको हो त? यो NU equal to 500। यो यहाँ गिभन भनेर लेख्ने ल, given. It was found that the ratio of the number of students preferring mathematics and Nepali, म्याथमेटिक्सलाई M, नेपालीलाई N भनेको छ। त्यही भएर अर्को चाहिँ के भन्यो भन्दाखेरि ratio of mathematics and Nepali 2:1, यसलाई यसरी लेख्दा हुन्छ है। Among them 1/5 of the students preferred both the subjects. Among them 1/5 of the students preferred both the subject भनौँ। दुईटै सब्जेक्ट मन पराउने, दुईटै मन पराउने भनेको इन्टरसेक्सन हैन। यो चाहिँ 1/5 छ। 1/5 of the students, 1/5 of the students prefer both the subject. कसको 1/5 हो त? 1/5 अफ कसको 1/5 हो? टोटलको हो क्या। टोटलको चाहिँ 1/5 भनेको। अब यो तिमीहरूले निकाल त, 1/5 इन्टु 500 हुन्छ, 5 1 5, यो 100 आयो। भनेको दुईटै मन पराउने, दुईटै सब्जेक्ट मन पराउने चाहिँ 100 छ। But 30% prefer neither mathematics nor Nepali. Neither nor भन्यो भने के हो त? मैले तिमीहरूलाई सिकाइसकेको छ। नाइदर नर भन्यो भने युनियनको कम्प्लिमेन्ट। यो कति पर्सेन्ट छ? 30%। अब कसको 30% हो यो? यो पनि 30% अफ टोटलको। टोटल कति हो? 500 हो है। ल अब यो 30 डिभाइड बाई 100 इन्टु 500, यो 0 0 क्यान्सल आउट हुन्छ, 3 5 जा 150 भयो। ल यसरी पहिला गिभन इन्फर्मेसनहरू चाहिँ तिमीहरूले सट्ट लेख्ने। The subject भनेको एम इन्टरसेक्सन एन हो। यो भनेको हामीले निकालेको छ 100 भनेर लेख्देऊ। तिमीहरूको 1 मार्क्स पाएको, 1 मार्क्स पायो यति गर्दाखेरि। सेकेन्ड नम्बरमा represent the above information Venn diagram. नम्बरको सोल्युसन हेर ल। बी नम्बरको चाहिँ ड्र भेन डायग्राम भनेको छ, जस्ट भेन डायग्राम बनाइदेऊ हैन। भेन डायग्राम बनाउने यहाँ है त, यहाँनिर अब यो ओभरल्यापिङ नै हुन्छ। एम एन। अब इन्टरसेक्सन पहिला सुरुमा इन्टरसेक्सन भर्नु पर्यो। भेन डायग्राम भर्दा सुरुमा यहाँको भर्ने। इन्टरसेक्सन कति छ? 100 छ, यहाँ 100 लेखिदिउ, 100। अनि कुनै पनि मन नपराउने कति छ? 150, 150 लेखिदियो है। अब यहाँ कति लेख्ने होला, यहाँ कति लेख्ने होला, त्यसको लागि यहाँ रेसियो दिएको छ। एनएम र म्याथमेटिक्स र नेपालीको रेसियो 2:1 छ। यस्तो छ भने नि यहाँ तिमीहरूले यस्तो लेख्न सक्छौ कि लेट एनएम रेसियोमा छ भनेपछि यो 2 छ भने 2x लेखिदिने, 2x and नेपालीको चाहिँ x लेखिदियो है। यसरी लेख्न पाइन्छ। रेसियोमा छ भने यसरी लेख्ने। जस्तो 2/1 छ, 2 छ भने 2x, 1 छ भने 1x, 1x भनेको x हो। अब जस्तै यहाँ चाहिँ 2/3 थियो भने 2x र 3x हुन्थ्यो। ल अब हेर्ने है त, एनएम भनेको 2x, NM भनेको यो होल सर्कल, यो होल सर्कल चाहिँ 2x छ। अब यो भनेको त अन्ली पार्ट हो नि त, यो त the only हो, भनेपछि 100 घटाउनु पर्यो। जहिले नि इन्टरसेक्सन यो चाहिँ माइनस गर्ने हो कि, यो चाहिँ माइनस गर्ने हो। यो टोटल चाहिँ 2x मा यो 100 घटाउँदा यो बाँकी रहेको यो भाग भनेको चाहिँ 2x minus 100। त्यस्तै गरी यतापट्टिको नेपालीको यो सर्कल भनेको x हो। अब यो निकाल्नु पर्यो, यो भाग निकाल्नु पर्यो। त्यसको लागि यो 100 चाहिँ घटाइदिनु पर्यो, x बाट 100 घटाउने। ल, यो भेन डायग्राम भयो, यति भयो। फेरि तिमीहरूको यो लेख्यो 1 मार्क्स आयो, यो लेख्यो 1 मार्क्स आयो। अब सी नम्बर क्वेसन हेर ल, यहाँनिर गरिदिन्छु सी नम्बर, ध्यान दिएर हेर। Find the number of student who preferred at most one subject भनेको छ। एटमोस्टको कथा त मैले तिमीहरूलाई सुनाइसकेको छु। हेर, at most one subject, at most भनेको धेरैमा एउटा, एटमोस्ट वान धेरैमा एउटा नभए मन पराउँदैन। एटमोस्ट वान भनेको धेरैमा एउटा मन पराउने कि त मनै पराउँदैन, त्यो हो है। अब त्यो निकाल्नलाई यो सी नम्बरको यो एटमोस्ट वान भन्ने निकाल्नलाई पहिला हामीलाई यो एक्स निकाल्नु पर्ने हुन्छ क्या, एक्स। अब यो एक्स कसरी निकाल्छ होला त? एक्स निकाल्नको लागि सबैभन्दा बेटर अप्सन के हुन्छ भने फ्रम भेन डायग्राम भन, भेन डायग्रामबाट नि यो सबैलाई जोडिदेऊ त, सबै होल सबैलाई जोडिदेऊ। यो लेख ल, अथवा ठिकै छ ल, सबैले जोड्यो। 2x minus 100 plus यो 100 प्लस यो x minus 100 अनि बाहिरको यो सबै जोडिदिने। अब मलाई भन, यो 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 अनि यो सबै जोड्यो भने के आउँछ? त्यो भनेको युनिभर्सल सेट हो। युनिभर्सल सेट भनेको यो सबै जोड्ने क्या, सबै पार्ट, यो पार्ट, यो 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 सबै जोड्ने। अनि यो सबै जोड्यो भने युनिभर्सल सेट आउँछ, युनिभर्सल सेट आउँछ है, अनि यो आउँछ। अब यहाँबाट यो माइनस 100 प्लस 100 काटिदेऊ, 2x र एक्सले 3x, 2x र एक्सले 3x भयो, यो माइनस 100 र 150 ले कति हुन्छ? प्लस 50 भयो, इक्वल टु एनयु। एनयु भनेको हामीलाई गिभन छ 500, 500, 3x equal to 500 minus 50, 3x equal to यो भयो 450 भयो, और x equal to 450 by 3, 15 तिन 45, यहाँ हेर्ने ल, 15 तिन 45 हुन्छ, x equal to 15, x को भ्यालु आयो 150। ल, x भनेको इन्टरसेक्सन हो होइन, ए सरी, x भनेको त त्यो कमन फ्याक्टर थियो। X equal to 150 आयो। अब हामीले निकाल्नु पर्ने at most one. Now number of students who preferred at most one subject, at most one। ल, यो भनेको चाहिँ के के जोड्नु पर्यो त तिमीहरूले? एन अन्ली एम, एउटा एउटा मन पराउने, यो चाहिँ एउटा एउटा मन पराउने हो कि त मनै पराउँदैन भनेको बाहिरको, मनै नपराउनु भनेको बाहिरको। ल, अब यसलाई जोड, आन्सर आइहाल्छ। एन ओन्ली एम भनेको 2x minus 100, N only भनेको x minus 100, अनि यो कम्प्लिमेन्ट भनेको 150 छ होइन, 150 छ। ल, यसलाई गऱ्यो भने 3x minus यो 100 100 ले माइनस 200 भयो, माइनस 200 प्लस 150 भनेको 50 आउँछ। अनि यो भनेपछि 3 इन्टु एक्स त कति छ?
150 नै छ, माइनस 50। यो गऱ्यो भने तिमीहरूको कति आउँछ भन्दाखेरि 15 45, 450 आउँछ, माइनस 50। यसले गर्दा एन्सर आयो 400। ल, अलिकति यो यहाँ छ होला एन्सर। डी नम्बरको चाहिँ by how many times was the number of student, by how many times, many times यस्तो भन्यो भने रेसियो फाइन्ड गर्ने है त, याद गर, find ratio. How many times भन्यो भने रेसियो फाइन्ड आउट गर्ने। Was the number of students who preferred mathematics only more than number of student preferred Nepali only. कसको भनेको छ हेर त, म्याथमेटिक्स अन्ली चाहिँ नेपाली अन्ली भन्दा कति times, how many times more छ भन्दैछ। टुमा म्याथमेटिक्स अन्ली भनेको छ, त्यही भएर म्याथमेटिक्स अन्ली र नेपाली अन्ली। ल, अब एन अन्ली एम भनेको कति हो? टु एक्स माइनस 100 हो होइन। सुरुमै यो निकाल्दा पनि हुन्थ्यो। एन अन्ली भनेको एक्स माइनस 100 हो। अब टु एक्स भनेको ठाउँमा लाउनु पर्यो 150 minus 100 divide by 150 minus 100। यो दुई पन्ध्र दिन तिस हुन्छ, 300 डिभाइड बाई 150 बाट गयो भने 50 रह्यो होइन, 50 गऱ्यो भने 200 divide by 50, five one जा फाइभ, फाइभ फोर जा भनेपछि रेसियो कस्तो आयो? फोर बाई वान आयो। भनेको फोर बाई वान भनेको कति हो त? फोर हो होइन। Or N only M equal to यो चाहिँ योसँग मल्टिप्लाई हुँदाखेरि के हुने भयो त? 4 इन्टु एन अन्ली एम यस्तो आउँछ नि त। म्याथमेटिक्स मात्रै मन पराउने नेपाली मन पराउने भन्दा 4 गुणा रहेछ, बढी रहेछ। यो ल्याङ्ग्वेज चाहिँ तिमीहरूले क्वेसनमा हेरेर मिलाएर लेख्ने। Therefore number of students who preferred mathematics only is 4 times more than number of students who preferred Nepali only. ल, यति गऱ्यो भने तिमीहरूको 6 मार्क्स भयो। अर्को क्वेसन चाहिँ 1 नम्बरसँग सिमिलर छ, त्यस कारण त्यो आफै गर। 3 नम्बरको क्वेसन हेर। Last week Janata Secondary School conducted sports week. Among the various events included in the program, the information about relay race and high jump is given below. अब यहाँ गिभन छ, यो गिभन तिमीहरूले पढ्दै लेख्नु पर्यो पहिला। 110 students participated in relay race भन्यो। रिले रेसलाई आरले अनि हाई जम्पलाई एचले रिप्रेजेन्ट गर्नु पर्यो। Relay race if 110 students participated in relay race, 110 भयो हैन। त्यस पछाडि 30 students participated in both relay race and high jump. 30 students बोथमा भनेको छ है, इन्टरसेक्सन हो यो चाहिँ। रिले रेसमा पनि हाई जम्पमा पनि पार्टिसिपेट हुने हैन, दुईटैमा पार्टिसिपेट हुने भनेको इन्टरसेक्सन हो। यो चाहिँ 30 छ अरे। अब यस यो हेर, यो पोइन्ट हेर, the number of students who participated in relay race only was 4 times the number of students participated in high jump only नै त। ल के भन्यो भन्दाखेरि number of student participate in the relay race only, relay race only participate भएको स्टुडेन्ट चाहिँ 4 times the number of student participated in high jump भन्यो। हाई जम्पको कति टाइम्स छ अरे? 4 times. High jump only, high jump only, high jump only 4 times। यसरी बुझ्ने है। यो लेख्न चाहिँ जान्नु पर्यो। त्यस पछाडि हाई जम्प अन्ली यो भयो। अब यो फोर्थ बुलेट हेर, the number of students who did not participated in the both events. Both इभेन्टमा participate नहुने भनेको के हो? रिले पनि नगर्ने, हाई जम्प पनि नगर्ने भनेको कम्प्लिमेन्ट हैन, युनियनको complement. Was 5 times the number of students who participated in high jump. High jump को 5 टाइम्स छ अरे। कुनै पनि स्पोर्ट्समा पार्टिसिपेट नगर्ने हाई जम्पमा पार्टिसिपेट गर्ने नम्बर भन्दा 5 टाइम्स छ भने। ल यसरी गिभन हामीले मजाले लेख्ने है। अब ए नम्बरमा के भनेर है, if R and H denote the sets of students who participate in the relay race and high jump, what does this N R delta H denote भनेको छ। डेल्टा भनेर पढ्दा पो यसले के रिप्रेजेन्ट गर्छ लु भन्नु त? आर डेल्टा सिमेट्रिक डिफरेन्स भन्छ यसलाई हैन। यसले रिप्रेजेन्ट गर्ने भनेको चाहिँ के हो भन्दाखेरि नि, पहिला यहाँ हेर ल, यो सिमेट्रिक डिफरेन्स तिमीलाई मैले हिजो पनि अथवा यो लास्ट भिडियोमा भनौँ न तिमीलाई भनेको थिएँ, यो सिमेट्रिक डिफरेन्सको यो भनेको के हो त? यो भनेको N A minus B plus N B minus A हुन्छ के। यसको अर्थ N only A plus N only B हो, यो हो नि त। यस्तो हो। A symmetric difference of B भनेको यो छोडेर तिमीहरूले यही हेर्दा हुन्छ। A symmetric difference of B भनेको चाहिँ N only A plus N only B हो भने जस्तै यहाँनिर R symmetric difference of H भनेपछि के त यो N only R plus N only H। यो कहाँबाट आयो भन्छ होला, यो डेफिनेसन हो है त, डेफिनेसन हो यो। अनि यो भनेको चाहिँ के हो त? यो N only R plus N only H भनेको चाहिँ number of students who participated in exactly one sports, एक खाले स्पोर्ट्समा मात्रै मन पराउने नम्बरलाई चाहिँ यो are symmetric difference एचले रिप्रेजेन्ट गर्छ। कस्तो अरे? एक खाले स्पोर्ट्स मात्रै मन पराउने, रिले मात्रै कि त हाई जम्प मात्रै मन पराउने। ल यति लेख्यो भने तिमीहरूको 1 मार्क्स आयो। Participated in high jump only, high jump only भन्ने कहाँ छ यहाँ हेर त, यहाँनिरबाट हामी हेर्न सक्छौँ। हाई जम्प अन्ली यहाँबाट आउँछ। हाई जम्प अन्ली क्वेसनले के सोधेको अरे? हाई जम्प अन्ली यो निकाल भन्दैछ होइन। अब यो कसरी निकालिन्छ भने त्यो गिभन हेर त के छ, एन ओन्ली यो हुन त 1 मार्क्सको हो है, फ्याट्टै निकाल्दा पनि हुन्छ, बिस्तारै हेर ल। एन ओन्ली एच, अब यहाँ छ नि त हाई जम्प भन्ने। अब यो हाई जम्प भनेको के हुन्छ त? यो 4 चाहिँ यता डिभाइडमा ल्याउने, N only R divide by 4। अब हाई जम्प निकाल्नु पर्यो, त्यसको लागि हामीलाई के चाहिने रहेछ? यो relay race only N only R चाहियो। एन ओन्ली are कसरी निक्लिन्छ भने नि, अब एन ओन्ली आरको लागि यहाँ हेर ल, यो र यो आरमा यो घटायो भने एन ओन्ली are आउँछ। जस्तो कि के हुन्छ भन्दाखेरि एन ओन्ली ए भनेको नि, एन ओन्ली ए भनेको चाहिँ NA minus N A intersection B हो नि त। यो भेन डायग्राम सम्झ त, त्यही कन्सेप्ट लाउनु पर्छ यहाँनिर। अब एन ओन्ली are भनेको NR minus N R intersection H हुन्छ, अनि यो तलको 4 त जस्ता त्यस्तै छ। अब एनआर भनेको 110 अनि इन्टरसेक्सन भनेको 30 डिभाइड बाई 4। अब 110 मा 30 घटायो भने कति हुन्छ भन त? 80 हुन्छ होइन। 80 डिभाइड बाई 4 भनेको 420 कति आयो त एन्सर? 20 आयो। देयरफोर एन ओन्ली एच भनेको चाहिँ 20 हुन्छ। ठिक छ, यो एन ओन्ली are भनेको 4 टाइम्स एन ओन्ली एच यहाँ हामीले दिएकै छ, अनि हामीले निकाल्नुपर्ने चाहिँ यो एन ओन्ली एच हो, यो 4 डिभाइडमा आयो। अब यो एन ओन्ली are भनेको चाहिँ NR minus NR intersection H हुन्छ। यो फर्मुला हो, यो भेन डायग्राम तिमीहरूले सम्झिने, त्यो आइहाल्छ। भेन डायग्राम बना भनेको छ, and find the total number of student studying in the school. The स्कुलमा कति स्टुडेन्ट चाहिँ टोटल छन् त्यो निकाल भन्ने छ। फाइन्ड आउट गर्ने। ल पहिला भेन डायग्राम बनाऊ। रिले अनि हाई जम्प। अब यो भाग भनेको दुइटै मन पराउने होइन, रिले र हाई जम्प दुइटैमा पार्टिसिपेट हुने। 30 छ भनेपछि यहाँ 30 लेख्ने। अनि अघि भर्खर निकालेको छ हामीले हाई जम्प मात्रै कति निकालेको छ? 20 निकालेको छ। त्यस पछाडि यतापट्टि यो कति हुन्छ? एनआर हेर त, एनआर भनेको यो सर्कल हेर, यो सर्कल कति छ? 110। 110बाट 30 त गयो, यो बाँकी कति रह्यो त? 110मा 30 घटाऊ, 110मा 30 घटायो भने कति हुन्छ? 80 होइन त? अनि त्यस पछाडि बाहिरको, यहाँ बाहिर चाहिँ कति हुन्छ त भन त? यहाँ र यहाँनिर छ, यो बाहिरको भाग भनेको चाहिँ के हो त भन्दाखेरि are union एचको कम्प्लिमेन्ट, त्यो चाहिँ 5 टाइम्स एनएच भनेको छ नि त। 5 टाइम्स भनेपछि एच कति हो त? एच कति हो भन त ल, एच कति हो यहाँ ल, एनआर युनियन एचको कम्प्लिमेन्ट हो 5 टाइम्स एनएच भनेको छ नि त। यहाँ तिमीहरूले यता सर्ट निकाल्दा पनि हुन्छ। यो भनेको 5 टाइम्स एनएच, 5 इन्टु एनएच कति हुन्छ ल भने, एनएच भनेको यो सर्कल हो, एनएच भनेको यो सर्कल हो नि त। अनि भनेपछि 30 प्लस 20, 30 प्लस 20, 5 इन्टु 50ले 5 5 छ 25, 250 भयो। तिमीहरूले जसरी निकाले पनि भयो, यहाँ 250 लेखिदिने है, यो 250 भयो। यो त भेन डायग्राम आयो। अब अरू के सोध्दैछ? Find the total number of student भनेको छ। Now total number of student भनेको चाहिँ एनयु हुन्छ। एनयु भनेको नि फर्मुला सर्मुला सम्झिने होइन, यो सबै जोडिदेऊ, यो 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 सबै जोडिदेऊ त। 80 plus 30 plus 20 plus 250।
यो जोडेर भन त कति आउँछ? 80 र 30ले 110, 130, 130, 380, 380 आयो। ल यति गऱ्यो भने हेर्दा त यति सिम्पल छ, यति गरेको 3 मार्क्स आउँछ। डी नम्बरको यहाँ हेर्ने ल, डी नम्बरमा के भन्यो भने if there was a rule that student who participated in the high jump could not participate in the relay, what would be the number of students who were not participating in the both event? High jump मा participate हुनेहरू रिलेमा पार्टिसिपेट हुन पाउँदैनन्। भन्नुको अर्थ हाई जम्प र रिले दुईटैमा पार्टिसिपेट हुन पाउँदैन स्टुडेन्टहरू है। हाई जम्पमा पार्टिसिपेट हुने रिलेमा पार्टिसिपेट हुन पाएन, त्यसको अर्थ के हो भने दुईटैमा पार्टिसिपेट हुन नपाउनु हो, इन्टरसेक्सन 0 हुन्छ त्यस्तो केसमा। As per the question, or you can say according to question, relay र हाई जम्प दुईटैमा पार्टिसिपेट हुन पाएन, त्यस कारणले इन्टरसेक्सन चाहिँ 0 हुन्छ। यो हुन्छ कि हुँदैन होला त एकछिन इमेजिन गर त। यो हाई जम्प यो कन्डिसनलाई तिमीहरूले इमेजिन गरेर भेन डायग्राम सोच त। Student who participate in high jump could not participate in relay. High जम्पमा participate हुनेहरू रिलेमा पार्टिसिपेट हुँदैन। यहाँ हेर त यो भेन डायग्राम, हाई जम्पमा पार्टिसिपेट हुनेहरू यो हो नि त, यो। अब यहाँनिर त यो हाई जम्पमा पार्टिसिपेट हुनेहरू रिलेमा पनि पार्टिसिपेट भएको छ, यी रिलेमा पनि पार्टिसिपेट भएको छ। अब यो डी नम्बरको क्वेसनले के भन्दैछ भने हाई जम्पमा पार्टिसिपेट हुनेहरू यो रिलेमा पार्टिसिपेट हुन पाउँदैन भनेपछि यो सर्कल छुट्टियो कि छुट्टिएन त? यो सर्कल छुट्टिन्छ, छुट्टा छुट्टै बनिन्छ सर्कल, त्यसको अर्थ इन्टरसेक्सन 0 हुन्छ है। ल त्यसलाई तिमीहरूले एकपल्ट सोच, तिमीहरूले पनि सोच, यो इन्टरसेक्सन 0 हुन्छ। अब त्यसो हो भने त्यस्तो केसमा चाहिँ what would be the number of students who were not participating in the both event? यदि यस्तो केस छ भने त्यस्तो केसमा यो कति हुन्छ भन्दैछ क्या, दुइटै पार्टिसिपेट नहुने कति हुन्छ? ल अब यो सिचुएसन हुन्छ, यो सिचुएसन हुन्छ नि, यहाँनिर तिमीहरूले यसो भेन डायग्राम बनाऊ ल, बुझ्नलाई भेन डायग्राम बनाऊ। इन्टरसेक्सन 0 भइसकेपछि त छुट्टा छुट्टै भयो नि त, रिले यो हाई जम्प। रिलेमा टोटल कति हो भने त रिलेमा 110 हो, अनि हाई जम्पमा कति हो हेर त, 30 र 20 र 50 यो हो नि त। त्यस्तो केसमा यहाँ यो चाहिँ कति हो भन्दैछ क्या, यो क्वेसनमा बाहिरको भाग चाहिँ कति हो भन्दैछ। भनेपछि कसरी निकाल्ने भन्दाखेरि यो भनेको NU total minus NR union H हुन्छ कि हुँदैन? यो तिमीहरूले फर्मुला सबैभन्दा बेसिक फर्मुला यही होइन, कम्प्लिमेन्ट भनेको NU minus R union H हुन्छ। अब NU भनेको त जम्मा टोटल कति छ 380, त्यसमा त नम्बर चेन्ज छैन। अनि माइनस अब यो आर युनियन एच कति हुन्छ यो सेटको, यो सेटको आर युनियन एच भनेको यो र यो जोड्ने हो कि आर युनियन एच भनेको 110 प्लस 50। यस्तो केसमा आर युनियन एच भनेको यो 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 जोड्ने हो, तिनवटा जोड्ने, ओभरल्याप भएको छ भने, ओभरल्याप भएको छैन भने युनियन निकाल्नलाई यो दुईटा सर्कलको नम्बर जोडिदिने हो, डिसजोइन्ट सेट भन्थ्यो त्यो। ल 380 माइनस यो कति हुने भयो भन्दाखेरि 160, 160। अब यो घटाउँदा 80मा 60 घटाउँदा 20 हुन्छ, 3मा 1 घटाउँदा 2, 220। ल यति एन्सर है त। क्वेसन हेर्ने ल, यसको सोलुसन पहिला given, a survey was conducted among 80 people, NU equal to 80 भयो, of Biratnagar about their tours in foreign countries. It was found that 30% prefer to visit Thailand, 20% prefer to visit India and 60% prefer to visit other countries. If you denote the total number of people participating in the survey, find the cardinality of U भनेको छ। अब यहाँनिर हेर, पर्सेन्टेज पनि दिएको छ, पर्सेन्टेजको क्वेसन छ यो है। तर पर्सेन्टेजको क्वेसन भए पनि यहाँनिर तिमीहरूलाई यो टोटल नम्बर दिएको छ भनेको युनिभर्सल सेट दिएको छ। यसरी युनिभर्सल सेट दिएको बेलामा चाहिँ हामीले अब यसरी गर्ने ल, यो युनिभर्सल सेट दिएको छ अनि पर्सेन्टेज दिएको छ भने चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि यो पर्सेन्टेजहरू सबैलाई नम्बरमा कन्भर्ट गर्ने। भनेको जस्तो थाइल्यान्ड जान मन पराउने कति पर्सेन्ट छ हेर त, 30% prefer to visit Thailand, 30% भनेको छ नि, यो 30% अफ कसको 30% हो त, टोटलको 13% हो क्या, 30% हो भनेको 30 divided by 100 into 80 हुन्छ। यो 0 0 0 0 काटी 3 8 जा 24 भनेको 24 आयो। त्यस्तै गरी इन्डिया जान मन पराउने भनेको चाहिँ कति पर्सेन्ट छ, 20% of them prefer to visit India, 20% of 80 हो हैन। अनि 20 divided by 100 into 80 यो भने चाहिँ 16 आयो। 60% prefer to visit other countries भनेको यो थाइल्यान्ड र इन्डिया चाहिँ भिजिट गर्दैन अरे, मन पराउँदैन अरे भनेपछि थाइल्यान्ड र इन्डियाको कम्प्लिमेन्ट 60% of 80, 60 divided by 100 into 80, 6 8 जा 48। ल अहिले हामीले के गर्यौँ भन्दाखेरि टोटल नम्बर दिएको छ अनि पर्सेन्टेज, सबै पर्सेन्टेजलाई हामीले नम्बरमा कन्भर्ट गरेको छ। अब ए नम्बरमा के भनेर ल यहाँनिर गरिदिन्छु ल। ए नम्बर हेर कतिको देखिन्छ। ए नम्बर भनेको if you denotes the find the cardinality of NU भनेको चाहिँ एनयु फाइन्डै गर्नु पर्दैन, 80 दिएकै छ, सक्यो, त्यति हो। अब बी नम्बरमा how many people prefer at least one of this two countries. अब एटलिस्ट भनेको नि भन त, एटलिस्ट भन्यो भने यो टर्मिनोलोजी एटलिस्ट भन्यो भने के सोधेको हो, युनियन सोधेको के, युनियन, थाइल्यान्ड युनियन इन्डिया यो सोधेको। अब यो निकाल्नको लागि नि एउटा फर्मुला के छ भने एनयु टोटलबाट चाहिँ कहीँ पनि जान मन नपराउनेलाई माइनस गरिदिने, यो फर्मुला है, सम्झिने। त्यस पछाडि भनेपछि यो 80 माइनस यो भनेको चाहिँ तिमीहरूको यो कति छ 48, यो कति आयो त यो गर्दाखेरि 80 48 2 50 32, 32 यसको एन्सर भयो। ल बी नम्बर भयो। अब सी नम्बर हेर ल, हेर illustrate the Venn diagram and find the number of people who preferred only one of these two countries. Only one of these भनेको अब के हो त्यो तिमीहरूले एक्ज्याक्टली वान भनेको होइन, only one भनेको एक्ज्याक्टली वान, एक खाले कन्ट्री भनेको एउटा कन्ट्री मात्रै घुम्न मन पराउने। पहिला भेन डायग्राम बनाऊ, थाइल्यान्ड इन्डिया। अब नि टोटल 80 छ, कम्प्लिमेन्ट भनेको यो चाहिँ युनियन भयो, यसको कम्प्लिमेन्ट भनेको बाहिर यो कति छ 48 छ। अब यहाँ इन्टरसेक्सन कति हो थाहा छैन, थाहा नभएपछि यसलाई एक्स लेखिदेऊ। अब टी कति छ, टी भनेको 24, यो टी हो, यो चाहिँ 24 छ, 24, 24बाट यो पनि त्यही 24मै मिसिएको छ क्या, 24बाट एक्स गएपछि रह्यो कति 24 माइनस एक्स। अब यो I India कति छ अरे त 16, यो टोटल 16 र 16बाट एक्स गएपछि 16 माइनस एक्स। ल यो भेन डायग्राम भयो। अब Only one of this two country, त्यो निकाल्नलाई पहिला एक्स फाइन्ड आउट गर्ने फ्रम भेन डायग्राम। भेन डायग्रामबाट यो सबै जोड्यो, यो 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 जोड्यो भने यु आउँछ, अथवा यति जोड्यो भने यो भनेको युनियन हो, त्यो भनेको 32सँग इक्वल गरे भयो, नभए यो सबै जोड्ने 80सँग इक्वल गर्ने, जे गर्दा पनि हुन्छ। ल यो सबै जोडिदिने त 24 minus x plus x plus 16 minus x। अब यति यो भनेको युनियन हो क्या, इक्वल टु यो कति छ हेर त, युनियन 32 लेखे पनि हुन्छ हैन, नभए यो बाहिरको पनि जोडेपछि चाहिँ के आउँछ त, युनियन आउँछ कि युनियन, यसो गरे पनि हुन्छ। ल एउटै आउँछ एन्सर। ल यो काटिन्छ अनि त्यस पछाडि यहाँ भन ल 24 प्लस 16 प्लस 48 ले कति हुन्छ, 24, यो 4 र 10, 1 र 2 3 4 40, 88 भयो। ल 88 अनि यो एक्स माइनस एक्स, एनयु भनेको 80 हो, minus x equal to 80 minus 88 minus x equal to minus 8, एक्सको value चाहिँ 8 आयो। हाम्रो टार्गेट यो होइन, हामीले निकाल्नुपर्ने चाहिँ अरू नै छ है। निकाल्नुपर्ने हामीले के भन्दाखेरि number of people, therefore number of people who preferred only one of these two countries। यो भनेको चाहिँ के भनेको एन ओन्ली थाइल्यान्ड मात्रै मन पराउने र इन्डिया मात्रै मन पराउने क्या, एउटा कन्ट्री मात्रै मन पराउनु, एउटा कन्ट्री मात्रै मन पराउने हो क्या। थाइल्यान्ड एन ओन्ली टी कुन हुन्छ लु भन्नु त, यहाँ एन ओन्ली टी कुन हो? एन ओन्ली टी भनेको यो हो, यो, अनि एन ओन्ली I भनेको यो, यो दुईटा जोडिदेऊ, 24 minus x plus 16 minus x, यो भनेको 40 माइनस 2x हुन्छ। 40 माइनस 2 इन्टु 8 भनेको 40 माइनस 16, 40मा 16 24 आउँछ हैन, 24। ल यो एन्सर भयो। एक खाले कन्ट्री मात्रै मन पराउने भनेको चाहिँ 24। डी नम्बरको क्वेसन हेर, compare the number of people who preferred both the countries and who didn't prefer both the countries। अब कम्पेयर भनेपछि नि, कम्पेयर भनेको रेसियो निकाल्ने हो, बुझ्यौ? जेनरली कम्पेयर भनेको रेसियो निकाल्नुपर्छ। त्यस कारणले रेसियोको कसको निकाल्नु पर्यो, जुन जुन सेट भनेको छ त्यो त्यसको। Prefer both, didn't prefer both, यसको रेसियो निकाल्नु पर्यो। प्रिफर बोथ भनेको इन्टरसेक्सन भइहाल्यो, अनि डिडन्ट प्रिफर बोथ भनेको युनियनको कम्प्लिमेन्ट। अब यो इन्टरसेक्सन भनेको यो एक्स हो, यो कति छ 8, अनि डिडन्ट प्रिफर भनेको 48, भनेपछि 8 1 8 8 6 1/6 ल यति हो कम्पेयर गर्ने भनेको, यो निकालिदियो भइहाल्यो। 5 नम्बरको क्वेसन हेर ल। अब गिभन, पहिला गिभन प्यारामिटरहरू लेख्ने। In a survey conducted in a group of people of Trishuli Bazar, 70% liked Nepali films, 60% liked Hindi films, 20% did not like both types of films and 350 people liked both type of films भनेर यहाँ डाटा दिएको छ। अनि ए नम्बरमा हेर ल, यहाँनिर अलिकति डिफ्रेन्ट छ। Suppose NU equal to X, write the cardinalities of given sets in terms of X भनेको छ। यदि टोटल NU चाहिँ एक्स हो भने अरू यो गिभन सबै सेट्सहरूको कार्डिनालिटी चाहिँ एक्सको टर्ममा लेख भन्दैछ। अब यो चाहिँ नि गिभन हामी ल ठिकै छ, गिभन नै लेख्दा पनि भइहाल्यो। के लेख्ने भन्दाखेरि चाहिँ 70% लाइक नेपाली भनेको छ, नेपाली मुभी 70%, त्यस्तै 60% like Hindi movie 60%, 20% didn't like both types भनेको छ होइन, 20% did not like both types. Nepali union H को कम्प्लिमेन्ट यो भनेको 20% दिएको छ। And 350 people liked both types of films, both type of films. यो चाहिँ नम्बर नै दिएको छ है, यो 350 यसरी दिएको छ। अब ए नम्बरमा के भनेको छ भने suppose NU equal to X हो भने write the cardinalities of given sets in terms of X भनेको छ। एक्सको टर्ममा लेख्नु पर्यो क्या यो पर्सेन्टेजहरूलाई। Then NH भनेको नि 60% कसको 60% हो त, अफ एनयु हो होइन। अनि 60% एनयु भनेको एक्स, यो भनेको नि 0.6x हुन्छ। त्यस्तै गरी एनएच, ए यो एनएच चाहिँ लेखिएछ है, यो चाहिँ लेखिएछ। अब एन लेख्नु पर्यो यो चाहिँ 70% अफ एनयु भनेको छ। यो 70% भनेको सिधै 0.7 लेख्दा हुन्छ, अनि एनयु भनेको एक्स। त्यस्तै कुनै फिल्म मन नपराउने, नेपाली र हिन्दी दुइटै मन नपराउने, यो चाहिँ 20% अफ एनयु, 20% भनेको 0.2 अफ भनेको इन्टु एनयु भनेको एक्स। ल यति लेख्नु ल। अब यो इन्टरसेक्सनको त 350 नम्बर नै दिएको छ, यसलाई हामीले केही गर्नु पर्दैन, यति लेखिदिने। बी नम्बरमा भेन डायग्राम बनाउनु पर्यो। भेन डायग्राम मात्रै बना भनेको छ ल, अरू केही भनेको छैन यसमा। एउटा नेपाली फिल्म, एउटा हिन्दी फिल्म। पहिला लेख्नु पर्यो इन्टरसेक्सन। इन्टरसेक्सन ऊ 350 छ हेर त, 350 लेख्ने। अनि त्यस पछाडि बाहिरको चाहिँ दिएको छ, बाहिरको यो 0.2x। अब यो यहाँ कति लेख्ने अन्त, यो भनेको एन नेपाली फिल्म अन्ली हो नि त। यो टोटल कति छ, नेपाली फिल्म मन पराउने कति छ हेर त, नेपाली फिल्म 0.7x हो यो टोटल है। अब नेपाली फिल्म मात्रै भनेको चाहिँ 0.7x minus यो 350 माइनस लेख्नु पर्यो। त्यस्तै यतापट्टि हेर, हिन्दी फिल्म मन पराउने चाहिँ 0.6x हो टोटल चाहिँ, तर त्यसबाट 350 चाहिँ अलरेडी यहाँ इन्टरसेक्सनमा गइसक्यो नि त, भनेपछि बाँकी रहेको कति त 0.6x minus 350 यसरी लेख्ने। यति लेखेपछि भेन डायग्राम सकियो, यो भइहाल्यो। अर्को हेर ल यहाँ, how many people did not like both types of film भनेको छ। दुइटै मन नपराउने त 0.2x हो हुन त होइन, 0.2x हो, तर यो 0.2x पहिला पत्ता लगाउनु पऱ्यो नि त, भनेको एक्स पत्ता लगाउनु पऱ्यो नि त, एक्स कति हो थाहा छैन, यो कसरी निकाल्ने त? कुरा बुझ्यौ? यहाँ हेर, हामीले निकाल्नु पर्ने चाहिँ कतिजनाले चाहिँ दुइटै फिल्म मन पराउँदैन, 0.2x यसको भ्यालु निकाल्नु पर्ने, तर त्यसको लागि पहिला हामीले एक्सको भ्यालु थाहा हुनु पर्यो। एक्स निकाल्नको लागि चाहिँ यो भेन डायग्रामको हेल्प लिने। भेन डायग्रामबाट यो सबै जोडिदेऊ त, सबै पार्ट जोड्यो भने युनिभर्सल सेट आउँछ है। त्यो कन्सेप्ट एकदम धेरै युज हुन्छ। सबै पार्ट भनेको जस्तो यो कति छ, 7x minus 350, त्यस पछाडि प्लस यो पार्ट 350, अनि अर्को यो 0.6x minus 350 plus 0.2x।
Equal to NU होइन, NU। ल अब यसलाई यो 350 350 काटिन्छ अनि यहाँनिर हेर त 0.7x plus 0.6x plus 0.2 छ, जोडा त कति हुन्छ 7 र 6 ले 13, 1.3 1.5 भयो होइन, 1.5x अनि minus 350, minus 350 equal to NU भनेको x हो। अब के गर भने यो x यता ल्याऊ, 1.5x यो छँदैछ, यो x मिल्ने मिल्ने एक ठाउँ राख्नु पऱ्यो नि त, x यता ल्याऊ माइनस x, अनि यो माइनस 350लाई उता लैजाउँ। 1.5x मा x, x भनेको 1x हो नि त, यो त 1.5x मा 1x गर्दाखेरि कति रहन्छ त भन्दाखेरि 0.5 रहन्छ है, इक्वल टु 350 और x equal to 350 by 0.5, 0.5 भनेको यो भनेको 2 हुन्छ, 700 आउँछ। यो x मात्रै आयो है, यो त x आयो 700 भनेको यो यु हो, युनिभर्सल सेट। तर हामीलाई सोधेको चाहिँ 0.2x सोधेको छ नि त। Then number of people who did not like both film भनेको यो भनेको N Nepali union हिन्दीको कम्प्लिमेन्ट, यो भनेको 0.2x, 0.2 into x भनेको हामीले निकालेको छ 700। 20% भनेको कति हुन्छ साथीहरू? 14, 140 भयो। यहाँनिर D number, what is the number of people who liked at most one type of film भनेको छ। Number of people who liked at most one type of film. At most भन्यो भने तिमीहरूलाई मैले अब धेरै खेप भनिसकेँ, एट मोस्ट भन्यो भने के हो त? एट मोस्ट भनेको एउटा एउटा मन पराउने कि त मनै नपराउने भनेपछि के के जोड्नु पर्यो? 0.7x minus 350 यो प्लस यो 0.6x minus 350 अनि बाहिरको यो 0.2x। ल अब नि यहाँ ल 0.7x भनेको कति हुन्छ भन त? x कति छ? 700 छ नि त। 0.7 इन्टु x को ठाउँमा तिमीहरूले अथवा यसो गर्दा भयो, यो 0.7x र यो जोडिन्छ होइन, जोडिन्छ नि त। जोड्दाखेरि कति हुन्छ? 713 हुन्छ, 1.3x हुन्छ। अनि माइनस 350 माइनस 350 भनेको माइनस 6 700 प्लस यो 0.2x भनेको 0.2x को भ्यालु हामीले निकालेको छ, 0.2x भनेको 140, 140। अब 1.3 इन्टु x, x भनेको 700 हो। अब माइनस 700 प्लस 140 क्यालकुलेट गर्दा पनि हुन्छ। Number of people who liked at most one type of film भनेको छ नि, यो भनेको हेर त एट मोस्ट वान भनेको तिमीहरूले जस्तो यहाँनिर यो लेखेको छ नि, यो कसरी लेखेको हो, यो कसरी लेखेको हो भन्दाखेरि यो सुरुको भनेको यो जोडेको हो एन ओन्ली एन, अनि यो सेकेन्डको भनेको एन ओन्ली एच, अनि यो भनेको चाहिँ एन एचको कम्प्लिमेन्ट हो। अनि यो सबै जोड्दै यति आयो। अब हेर ल, यति लामो लेख्नुभन्दा नि N only N, N only H र एन युनियन एचको कम्प्लिमेन्ट लेख्नु भनेको त यसको कम्प्लिमेन्ट हो कि। तिमीहरूले यस्तो पढेछ नि एटमोस्ट वान टाइप भनेर, यो नपढेर यो नपढेर यो पढेको छ नि तिमीहरूले, एन एन इन्टरसेक्सन एचको कम्प्लिमेन्ट यो हो भनेर पढेको छ नि तिमीहरूले है। त्यसरी सम्झे भइहाल्यो। एटमोस्ट वान भनेको यो त मैले तिमीहरूलाई भने होइन, भेन डायग्राम हेरेर एटमोस्ट वान भनेको यो हो, तर एटमोस्ट वान भनेको यो पनि हो के, एउटै कुरा हो यो दुईटा, बुझ्नु चाहिँ पर्यो, एउटै कुरा हो ल। अब यो भेन डायग्राम यो हेरेर यो फर्मुला अनुसारले मैले यहाँ सिकाइदिएँ। एटमोस्ट वान भनेको यो पनि हो। अब यो हो भने यो कसरी निक्लिन्छ त? कुनै पनि कुराको कम्प्लिमेन्ट निकाल्नु पर्यो भने एनयुबाट घटाइदिने हो। यो भनेको त एनयु माइनस एच हो। अब एनयु भनेको 700 अनि इन्टरसेक्सन एच भनेको 350, अनि यो घटायो भने ठ्याक्कै 350 आयो नि त। सजिलो क्यालकुलेसन छ। यहाँ चाहिँ पोइन्टहरू आएको छ यत्रो होइन, यहाँ चाहिँ पोइन्टै बेगर आयो। कुरा चाहिँ बुझ्नु पर्यो, कन्सेप्ट चाहिँ बुझ्नुपर्छ है। यो र यो एउटै कुरा हो। यो भेन डायग्राम हेरेर चाहिँ एटमोस्टको डेफिनेसन यो हुन्छ र यसैलाई चाहिँ हामीले अलिकति छोटो तरिकाले यो लेख्न मिल्छ। र यो इन्टरसेक्सनको कम्प्लिमेन्ट कसरी निकालिन्छ त? NU minus N intersection H. NU भनेको 700 माइनस 350 गर्दाखेरि 350 आउँछ। आज क्लासमा यति नै गरौँ। रिमेनिङ क्वेसनहरू चाहिँ अब आउने भिडियोजहरूमा म सल्भ गर्दै जान्छु।